माननीय डाक्टर सुबोध कुमार पोखरेल, समय 4 मिनेट। त्यसपछि माननीय श्री लालबाबु प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रममाथि छलफलको क्रममा भाग लिँदै गर्दा नीति तथा कार्यक्रममा ऐतिहासिक जनआन्दोलन, सशस्त्र आन्दोलन र मधेस आन्दोलनको उल्लेख भइरहँदा थरुहट र जनजाति आन्दोलनको समेत उल्लेख भएको भए अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा छ। संविधान संशोधनको विषयमा सबै दलसँगको सहकार्यमा उक्त विचाराधीन प्रस्तावलाई निष्कर्षमा पुर्याउन सरकार कटिबद्ध छ भन्ने उल्लेख हुँदा त्यसले प्रमुख विपक्षलाई समेत इङ्गित गरेको हाम्रो बुझाइ छ। 3, 4 र 6 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन सम्पन्न हुनु संविधान कार्यान्वयनको दिशामा अत्यन्त महत्त्वपूर्ण कदम भएकोले यसमा सरकारको जति प्रशंसा गरे पनि कम हुन्छ। 2074 माघ 7 गतेभित्रै सङ्घ र प्रदेशको चुनाव सम्पन्न गर्ने बारेमा सरकारबाट आएको प्रतिबद्धता अत्यन्त महत्त्वपूर्ण छ र यसै रूपमा हुन सकेमा संविधानको पूर्ण कार्यान्वयन सुनिश्चित हुने कुरामा दुविधा नरहने कुरा स्पष्ट हुन्छ। विस्तृत शान्ति सम्झौता अनुरूप शान्ति प्रक्रियाको बाँकी कार्यभार आगामी आर्थिक वर्षभित्र पूरा गर्ने कुरामा प्रमुख प्रतिपक्षसहित सबै दलको सहयोग र सहमति आवश्यक पर्ने देखिन्छ। विगतकै निरन्तरतामा विशिष्ट परिस्थितिमा जेठ 15 गते नै बजेट आउनु स्वाभाविक हो। लोडसेडिङको अन्त्य गर्ने विगतको सपनालाई यो सरकारले निरन्तरता दिई देशलाई लोडसेडिङ मुक्त बनाउन चलाएको अभियान यो सरकारको सबैभन्दा ठूलो उपलब्धि हो। विगतको पूर्वाधारमा टेकेर उच्च आर्थिक वृद्धि दर हासिल गर्न सक्षम हुनु यो सरकारको अर्को ठूलो उपलब्धि हो। भूकम्प पश्चातको पुनर्निर्माण र नवनिर्माणलाई तीव्रता दिने विषयमा यो आर्थिक वर्षमा सरकारले सोचे जस्तो सफलता हासिल गर्न नसके पनि आगामी आर्थिक वर्षमा यो कार्य तदारुकताका साथ सम्पन्न हुनेछ भनी हामी विश्वास गर्दछौँ। निजी, सार्वजनिक र सहकारी क्षेत्रको भूमिकालाई अझ प्रभावकारी बनाउन सहकारी ऐन संसदमा प्रस्तुत भइसक्नु आवश्यक थियो। सहकारी ऐन प्रस्तुत हुन सकेन वा दिइएन भन्ने विषयमा सरकारले गम्भीरतापूर्वक सोच्नु जरुरी छ। स्थानीय तहमा वैज्ञानिक, सरल र पारदर्शी वित्तीय हस्तान्तरण हुने प्रतिबद्धता स्थानीय तहको सरकारको संवैधानिक व्यवस्थाको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। कम्पनी ऐनमा भएको संशोधन र वाणिज्य नीति 2072 तथा नेपाल एकीकृत व्यापार रणनीति 2072 यो सरकारका महत्त्वपूर्ण उपलब्धि हुन्। कृषि क्षेत्रमा विगतको नीतिलाई सरकारले पनि निरन्तरता दिई अझ प्रभावकारी बनाएकोमा सरकारको प्रशंसा गर्नै पर्छ र आगामी वर्षमा पशु तथा बाली बिमा कार्यक्रम सहितका अन्य कृषक केन्द्रित कार्यक्रम अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने सरकारको प्रतिबद्धताको स्वागतयोग्य छ। कोशी उच्च बाँध बनाई सिराहा, सप्तरी, उदयपुर र सुनसरीको अग्लो भूभागमा सिँचाइ सुविधा पुर्याई मरुभूमि तुल्य भएका ती भूभागलाई हराभरा बनाई कृषि उत्पादन आत्मनिर्भर हुने मात्र होइन, निर्यातमुखी हुन पनि सघाउ पुग्ने कुरालाई मध्यनजर गरेर नै हामीले 8 प्रदेशको अवधारणा प्रस्तुत गरिआएको हो। पूर्व पश्चिम राजमार्ग र मध्य पहाडी लोकमार्गका साथै हुलाकी मार्गलाई बराबर प्राथमिकता सूचीमा राखी हिमाली राजमार्गको अवधारणा विकास गर्नु पनि त्यत्तिकै जरुरी भएको हाम्रो धारणा छ। जनता आवासको कार्यक्रम यस आर्थिक वर्षमा रहेको भए तापनि प्रभावकारी कार्यान्वयन हुन नसकेको हुँदा आगामी आर्थिक वर्षमा यसलाई र भूकम्पग्रस्त क्षेत्रमा एकीकृत बस्ती विकासको कार्यक्रम थप प्रभावकारी हुनु जरुरी छ। सन्त नेता कृष्णप्रसाद भट्टराईले देखेको मेलाम्ची खानेपानी आयोजना समयमै पुरा भई काठमाडौँका जनताले खानेपानी खान पाउनु पर्दछ। त्यतिले मात्रै पनि बढ्दो सहरीकरणका कारण अपुग हुने पानीको व्यवस्था गर्न रेन हार्भेस्टिङ गरी थप जलाशयहरू निर्माण गरी पावर पम्पद्वारा उपत्यकाका उच्च भूभागमा पानीको व्यवस्था गर्नु जरुरी छ। तराई मधेसका मजौला र साना धार्मिक, पुरातात्विक र पर्यटकीय क्षेत्रमा बजेट विनियोजन हुनु जरुरी छ। तराई मधेसको विकासको मेरुदण्ड चुरे तराई मधेस संरक्षण तथा विकास गुरुयोजना कार्यान्वयन गर्ने र वनस्पति तथा जडीबुटीको प्रशोधनमा निजी तथा सामुदायिक संस्थालाई सहभागी गर्ने कार्यक्रम स्वागत छ। सहकारी क्षेत्रलाई शिक्षाको क्षेत्रमा प्रवेश निषेध गर्नु हुँदैन। खुला विश्वविद्यालय ऐन संसदमा पेश भएर पनि समितिमा हराएको स्थिति छ। नेपालको शिक्षालाई व्यावहारिक र विश्वव्यापी बनाउन समेत यो ऐन पारित हुन र कार्यान्वयन जरुरी छ। लैङ्गिक समानता भनिरहँदा लैङ्गिक र यौनिक अल्पसङ्ख्यक अर्थात् तेस्रो लिङ्गी LGBT वर्गका संविधानले सुनिश्चित गरेका हक अधिकारहरू कानुनहरूमा पनि स्थापित हुन जरुरी छ। कारागारलाई सुधार गृहमा परिणत गर्न कार्यलाई निरन्तर दिने प्रतिबद्धता मानवाधिकारको सिद्धान्तको सही पहिचान हो। सुशासन तथा न्यायालयका फैसलाहरू कार्यान्वयन गर्ने प्रतिबद्धता स्वागतयोग्य छ। सङ्घीय संरचना निजामती तथा प्रहरी प्रशासनलाई मिलान गर्ने विषयमा विशेष सङ्घीयताको सिद्धान्त अनुरूप नै हो। पञ्चशीलको आधारमा परराष्ट्र नीति सञ्चालन हुनु जरुरी छ। विकास निर्माणको क्षेत्रमा नेपाली सेना परिचालन गर्ने नीतिले शान्त र समुन्नत नेपालको परिकल्पनालाई पुरा गर्ने हाम्रो निष्कर्ष छ। सत्ता पक्षमा रहेको हाम्रो पार्टीको तर्फबाट जे जस्तो परिस्थितिमा जे जस्तो नीति तथा कार्यक्रम आएको छ त्यसको हामी स्वागत गर्दछौँ। धन्यवाद, नमस्कार।